यहाँहरूलाई थाहा छ, नेकपा एमालेको पहल प्रयासमा नै वास्तवमा संविधान बनाउने तहसम्म, त्यस बिन्दुसम्म पुर्याउनका लागि असाधारण भूमिका नेकपा एमाले खेल्यो र त्यस भूमिकाले नेपाललाई एउटा नयाँ चरणमा प्रवेश गराएको छ। अब नेपाललाई अस्थिरता, अन्यल, त्यसबाट एउटा अस्थल राष्ट्रतिर धकेल्न खोज्ने अनेक प्रकारका उद्देश्यहरू तपाईँ हामीले विभिन्न भागमा, विभिन्न ठाउँमा देखेका छौँ। विभिन्न प्रकारका उद्देश्यहरू क्रियाशील छन् अहिले। भिन्नता जहाँ छ त्यसलाई फाटो, विभेद, वैमनस्यता वा पारस्परिक घृणा र द्वेषको विषय बनाउन खोज्ने ती प्रयासहरू अहिले पनि छन्। हाम्रो देश हिमाल पहाड तराईको देश हो, पूर्व पश्चिम फैलिएको छ। हामी 125 जति जात जाति, 123 वा त्योभन्दा बढी भाषा र भाषिकाहरू, विभिन्न प्रकारका सांस्कृतिक पक्षहरू हामीसँग छन्। ती हाम्रा सम्पन्नता हुन्, ती हाम्रा समृद्धि हुन्। यति सानो देशमा यति धेरै जाति, यति धेरै भाषा, यति धेरै संस्कृति, यति धेरै कुराहरू हत्तपत्त हुँदैन। ती हाम्रा सम्पन्नताहरू, समृद्धिहरू हुन्, जसलाई हामीले हरेकले त्यसलाई उठाउन, त्यसलाई अगाडि बढाउन ध्यान दिनुपर्छ। तर त्यसलाई विरोध, वैमनस्यता र झगडाको विषय बनाएर हामीलाई एउटा प्रयोगको थलो बनाउने खालका प्रयासहरू भए। प्रयासहरू भित्रभित्रै नहोलान् कि त्यो अपेक्षा पनि हामीले गऱ्यौँ, तर त्यस्तो रहेन। साम्प्रदायिक विद्वेष, क्षेत्रीयतावादी विद्वेष, अनेक प्रकारका विद्वेषहरू, तिनीहरूलाई आधार बनाएर अस्वस्थ प्रकारका भावनाहरू र तिनलाई व्यवहारमा प्रकट गर्ने खालका कामहरू ती हामीले देख्यौँ। संविधान बनेन। संविधान सभाको दोस्रो संविधान सभाको चुनावपछि हामीले फेरि एउटा सचेत प्रयासको, विश्लेषणयुक्त प्रयासको हामीले बाटो लियौँ, सचेत प्रयासको। त्यो सचेत प्रयासको बाटोबाट हामीले संविधान बनाउन सक्यौँ। यहाँहरूलाई थाहा छ, संविधान बन्ने बेलामा, संविधान बन्ने बित्तिकै कुन प्रकारको अवस्था रहेको थियो। संविधान बन्ने बेलामा त्यसलाई बन्न नदिनका निम्ति अनेक प्रयासहरू, त्यता म अहिले जान चाहन्न, धेरै प्रयासहरू भएका थिए। त्यसलाई नेपालले अस्वीकार गर्यो, नेपालका प्रमुख पार्टीहरूले अस्वीकार गरे, त्यसलाई नेपालको संविधान सभाले अस्वीकार गर्यो र नेपाललाई अगाडि बढाउने आफ्नो अठोट, आफ्नो सार्वभौम सत्ता, आफ्नो स्वाधीनता, आफ्नो आत्मनिर्णयको अथवा हाम्रा प्रश्नहरू, हाम्रा समस्याहरूको समाधान हामी दिन सक्छौँ र हाम्रो बाटो हामी आफू तय गर्न सक्छौँ, हाम्रो संविधान हामी बनाउँछौँ, कसरी बनाउने हामी जान्दछौँ। त्यो भावका साथ दृढतापूर्वक हाम्रो संविधान सभा अगाडि बढ्यो र संविधान बन्यो। त्यसले मैले अघि नै भने एउटा नयाँ उचाइमा गएको छ। एउटा चक्कु लिएर रौँ चिर्न त्यसको थालिहाल्ने, रौँको बालका खाल उतार्ने भन्छ हिन्दीमा। एउटा रौँको पनि छाला निकाल्ने काम एउटा शब्दलाई लिएर विशाल सुरु हुन्छ। फेरि मानिलिउँ यो संसार त्यही शब्दमा अड्या छ र त्यो छोडियो भने जात गयो, धर्म गयो, सबै गयो, सर्वनाशै भयो जस्तो गरेर संसारमा कम्युनिस्टहरूको अलिक धेरै ठाउँमा दुर्गति हुनाको कारण के भने शब्द लिएर बालका खाल उतार्न थाल्छन्, त्यसैमा लडाइँ गर्न थाल्छन्, लुच्चाचुडी गर्न थाल्छन्, ठुला ठुला सिद्धान्तका कुरा गर्छन् समाज अगाडि बढाउने कुरामा भन्दा। त्यो कम्युनिस्टहरूको निकै ठाउँमा धेरै डिफेक्ट देखिएको छ। हामी त्यस्ता डिफेक्टबाट मुक्त हुनुपर्छ। होइन, त्यो सकेन भने यही पार्टीमा 1013वटा विद्यालय क्याम्पसहरू बनाएर पठन पाठन सञ्चालन गरियो। अरू कसैले यस स्केलमा सक्दैन थियो, यही पार्टीले मात्रै गर्यो। 22,000 भग्नावशेषहरू भत्किएका ऐतिहासिक महत्त्वका वा गरिबका जसको अर्को ठाउँ छैन त्यस्ता ठाउँहरूलाई सफा गर्ने काम गर्यो। धेरै ठाउँमा धेरै प्रकारका कहीँ खाद्यान्न, कहीँ लत्ता कपडा, अनेक चिज वितरण सहयोग ती गरिए। उद्धारका कार्यहरू र राहतका कामहरू आफ्नो बुतामा स्वतन्त्र ढङ्गले नेकपा एमाले जुन गर्यो असाधारण छ। यही कुरा अरूले गरेको भए के हुन्थ्यो? यहाँ त बसी खानु हुँदैन थियो हल्ला। एउटा पार्टीको यसो बैठक बस्यो भने त्यो सबै ठुला अखबारहरूले ड्याममा लेख्या हुन्छ, फलानु पार्टीको चाहिँ नि यस्तो हुँदैछ, यस्तो हुँदैछ, त्यो अखबार सखबारमा सबै अगाडिको फ्रन्ट पेजदेखि सबै एउटा पार्टीको सम्मेलन अचम्म हुन्छ। हामीले असार 19 गते सम्मेलन महाधिवेशन सुरु गऱ्यौँ, साउन 1 गते सक्यौँ। बजेट नीति कार्यक्रम त्यसै बेला पेस भयो, पेशकी विधेयक त्यसै बेला पास भयो, सबै चिज हामीले गऱ्यौँ। हामी संसदमा सँगसँगै सहभागी पनि भइराख्यौँ। असार 19 गते हाम्रो उद्घाटन भयो, साउन 1 गते सिद्धियो। त्यति बेला नै सबै नीति कार्यक्रम बजेट सबै आउने र पेशकी विधेयक पास हुने हुन्छ। यसपल्ट कङ्ग्रेसको महाधिवेशन उद्यममै भयो, 3-4 महिनादेखि त देशै कक्रिया छ। यसो गरौँ न भन्यो भने महाधिवेशन चाहिँ हाम्रो हामी भ्याउँदैन, केही गरौँ न भन्यो भने महाधिवेशन चाहिँ गरेर भ्याउँदैन। यसो गरौँ न त दलको नेता छानिने कुन सा ठुलो कुरा, एकछिन भोट हाल्ने कुरालाई। तर सञ्चार माध्यमहरूले फेरि यस्तो गरे कि मानिलिउँ यो दुनियाँको एउटा असाधारण कुरा हो। त्यस्तो गरेर चाहिँ महाधिवेशनको कुरो 2 महिनादेखि सबै ठप्प जस्तो। तर नेकपा एमाले त्यत्रा कामहरू गर्यो, अरूले कसैले गर्नै सक्दैन। त्यो कुरामा बेग्लै कुरा हो, काममा कसैले सक्दैन, त्यो काम एमाले गर्यो। त्यस्तो परिस्थितिमा हामीले संविधान बनाउनु पर्यो। त्यस्तो परिस्थितिमा हामीले विभिन्न वैकल्पिक उपायहरू सोच्न पर्यो, खोज्न पर्यो र वैकल्पिक उपायका साथ हामीले संविधान पनि जारी गऱ्यौँ र त्यसपछि सरकार पनि हामीले गठन गऱ्यौँ। अब यस सरकारले कस्तो बेलामा एउटा अलिकति हल्ला, यो सरकारले यसो गरेन उसो गरेन, सरकार बन्ने बित्तिकै यो सरकार बनेका बेला भुइँचालो पहिले नै गइसकेका थियो। वैशाख 12 गतेदेखि 29 गतेसम्म ठुल्ठुला भुइँचालो गएका थिए। आश्विन 25 गते मैले शपथ ग्रहण गरेँ। सुरु भयो। त्यसपछि के गर्यो यो सरकारले? यत्रो भुइँचालो गएको छ, खोइ के गर्यो यो सरकारले? भोलिपल्टबाट सुरु। कानुन छैन त्यस बेलासम्म, प्राधिकरण छैन त्यस बेलासम्म, केही काम भएको छैन त्यस बेलासम्म। त्यस्तोमा हामीले कानुन बनायौँ, प्राधिकरण बनाएर काम अगाडि बढायौँ। नाकाबन्दी खोल्न सकेन, आन्दोलन समाप्त पार्न सकेन, भारतसँग सम्बन्ध बिग्रियो त्यो पनि सुधार्न सकेन, केही पनि गर्न सकेन। देशभक्ति भनेको पनि खोक्रो राष्ट्रवाद भनेर देशभक्तिलाई राष्ट्रवादलाई लाञ्छित गर्ने दुष्प्रयास पनि हो। राष्ट्रवादलाई खोक्रो भनियो, राष्ट्रिय स्वाभिमानलाई खोक्रो र आडम्बरी भनियो। त्यस्तो स्थितिमा हामी गयौँ। एक प्रकारको आलोचनाको क्रम चल्यो, आन्दोलन पनि समाप्त भयो, हामीले वार्ता गऱ्यौँ, नाकाबन्दी पनि समाप्त भयो। भारतसँग सम्बन्ध सुध्रिएन भने भारतसँगको सम्बन्ध पनि सुध्रियो, नाकाबन्दी पनि खुल्यो। मैले भारत भ्रमण पनि गरेँ, भ्रमण सफल रह्यो। चीनको भ्रमण गरेँ, सफल रह्यो। र नेपाल एउटा अन्तर्राष्ट्रिय सम्बन्धको मामलामा नयाँ स्तरमा प्रवेश गरेको छ। सार्वभौम राष्ट्रको हैसियतमा, स्वतन्त्र राष्ट्रको हैसियतमा हामीले हाम्रो संविधानको प्रतिरक्षा गरेका छौँ, संविधानको बारेमा रहेका भ्रमहरूको सम्बन्धमा स्पष्ट पारेका छौँ, तत्सम्बन्धमा हामीले जहाँ पनि बोलेका छौँ र यो यस्तो हो भनेर जहाँसुकै पनि भनेका छौँ। त्यस सम्बन्धी कुनै भ्रम, त्यसका पछाडि हामीले लाचारी देखाएका छैनौँ। हामीले कुनै भुसे मुन्टो लगाउनु पर्ने काम पनि गरेका छैनौँ र लगाएका पनि छैनौँ। त्यसै गरी हामीले भूपरिवेष्टित अवस्थाको नेपाल वास्तवमा एउटा देश वेष्टित जस्तो मात्रै अवस्थामा थियो, त्यसलाई हामीले अब ल्यान्डलक्ड होइन ल्यान्ड लिङ्क्ड भनेर यो भनिएको छ। त्यस स्तरमा हामीले उठाएका छौँ र हाम्रो पारवहनको कुरा, हाम्रो आवागमनको कुरा सबैतिर हामी गर्न सक्छौँ भन्ने त्यो हैसियत देखाएको छ। मान्छेहरूमा यस्तो थियो, अलिकति चीनसँग त बोल्दाखेरि पनि अलिकति लुकेर बोल्नु पर्ला कि जस्तो, यो अनावश्यक भ्रान्ति, हीनता बोधका हीन ग्रन्थीहरू त्यसलाई छोडिदिएर हामीले एउटा नयाँ उचाइमा सम्बन्धहरूलाई लगेका छौँ। आन्तरिक रूपमा अब आपूर्ति व्यवस्थालाई ठिकै बनाएका छौँ, अलिकति एउटा गुनासो छँदैछ, त्यसलाई मैले अत्यन्त गम्भीरताका साथ लिएको छु र सरकारले पनि अत्यन्त गम्भीरताका साथ लिएको छ। यो आन्तरिक यता सीमाबाट अथवा पेट्रोलियम पदार्थ वा ग्यासको सबै आपूर्ति ठिकै भइकन पनि आन्तरिक रूपमा फेरि अभाव सिर्जना गर्ने जुन खेल भइरहेको छ, यसभित्र म यहाँहरूलाई भन्न चाहन्छु, सरकार ढलिहाल्छ भन्ने हल्ला एकातिर चलाउने, सरकार असफल बनोस् भनेर एकातिर हल्ला गर्ने, जेसुकै काम र जुनसुकै उपलब्धि सरकारले गरे पनि पोजिटिभ कुरा भन्न नसक्ने, त्यसको आलोचना गर्न रुचाउने, त्यसका राम्रा पक्षहरू, त्यसका सफलताका पक्षहरूका कुरा नगर्ने, त्यस खालका प्रवृत्तिहरू नेपालमा छन्। म दावाका साथ भन्छु, नेपालका सरकारहरूमा अहिले बनेको सरकार जस्तो परिस्थितिमा बन्यो, बन्द भएका बेला, तराईमा आगो बलेका बेला, सीमा नाकाबन्दी भएका बेला, त्यो नाकाबन्दी पनि गरेको होइन भनी भनिकन गरिएको जटिलताको बेला, भूकम्पले ध्वस्त पारेको बेला, त्यस्तो अवस्थामा जहाँ हामी अत्यन्त पीडाको भयावह स्थितिमा रह्यौँ, त्यस अवस्थाबाट जसरी ल्याएर हामीले अगाडि बढाएका छौँ, त्यस सम्बन्धमा हामीले म नेकपा एमालेका कार्यकर्ता साथीहरूलाई त भन्न चाहन्छु, हामीले गर्व गर्नुपर्दछ, गौरव गर्नुपर्दछ। हामीले नराम्रो काम होइन, राम्रो काम गरेका छौँ, गौरव मान्न सकिने काम गरेका छौँ र त्यही काम गर्छौँ। म आग्रह गर्न चाहन्छु, अर्कातिर उग्रपन्थ नछोडेको, उग्रपन्थ नबिसाइसकेको ए माओवादीको बहुमत र वर्चस्वको अवस्था थियो, सरकारको नेतृत्व उसको थियो। त्यस्तो अवस्थाबाट फेरि हामीले शक्ति सञ्चयका साथ, वैचारिक आन्दोलन र अभियानका साथ परिवर्तनको दिशामा अगाडि बढायौँ र फेरि हामी महत्त्वपूर्ण पार्टीको रूपमा फेरि उठेका छौँ र अहिले हामी देशलाई एउटा बाटो दिँदैछौँ। कसैले अब यस बेगलाई, हाम्रो यस बेगलाई रोक्नै सक्दैन। तपाईँहरूले कहिले कहिले हेर्नुहुन्छ होला, यस महिनामा यो सरकार फेरिन्छ के हुन्छ भनेर। हामी सरकार कहिले फेरिन्छ त्यस कुरामा चिन्ता गरेर सरकारको आयु लम्ब्याउनका लागि काम गरिराखेका छैनौँ। हामी देश परिवर्तन गर्ने, जनतालाई सुविधा दिने त्यस काममा केन्द्रित भएर गरिराखेका छौँ। र अर्को कुरा के भने यो सरकार परिवर्तन हुन्छ, अब यसले 2 वर्षभित्र चुनाव गराउनुपर्छ, चुनाव गराएपछि फेरि अर्को सरकार बन्छ। अब यही नयाँ भएर आउने हो कि अरू आउने हो? मैले एका ठाउँमा भने एमाले यस्तो काम गर्छ, एमाले नेतृत्वको यस सरकारले यसरी काम गर्छ, सायद धेरै चुनावमा उम्मेदवारले भोट माग्न चाहिँ धेरै कसरत गरिरहनु नपर्ला, त्यसरी यसले काम गर्छ। अब के के मान्छेहरूलाई यसरी काम गर्छ र भन्ने पनि लाग्या हुनसक्छ, तर यसले सुरु कसरी गरेको छ, कसरी अगाडि बढ्दैछ, त्यो कुरा म साथीहरूलाई हेर्न आग्रह गर्न चाहन्छु। अफवाहको पछाडि होइन, यथार्थका पछाडि हामी जानुपर्छ। यो सरकार तीव्र परिवर्तनको वेगका साथ अगाडि बढ्छ। 1 वर्षभित्र आधारभूत रूपमा हामी लोड सेडिङ समाप्त पार्छौँ, 2 वर्षभित्र चाहिए जति बिजुली आपूर्ति गराउँछौँ, 3 वर्षदेखि हाम्रो विद्युत निर्यातको बाटोमा हामी अगाडि बढ्छौँ। यो भन्दाखेरि धेरैलाई निकै गाह्रो लागेको छ त्यस कुरामा, तर चाहिए जति विद्युत आपूर्तिको कुरा र लोड सेडिङ, प्रारम्भिक लोड सेडिङको समाप्तिको कुरा एउटा होइन। हामी प्रारम्भिक लोड सेडिङ 1 वर्षभित्र समाप्त पार्छौँ र चाहिए जति आपूर्ति 2 वर्षभित्र गर्छौँ। हामीले बाटाहरूका अरू विभिन्न कुराहरूलाई ध्यानमा राखेका छौँ। विकासका अनेक कनेक्टिभिटी सम्बन्धी बाटाहरू सम्बन्धी, भारतसँगका बाटाहरू, उत्तर दक्षिणका बाटाहरू, चीनसँगका सम्बन्धका बाटाहरू, पूर्व पश्चिमका बाटाहरू, मध्य पहाडी पुष्पलाल राजमार्गका कुरा अथवा तराईको हुलाकी राजमार्गका कुरादेखि लिएर चतरा हेटौँडासम्मको अर्को उदयपुर हुँदै सिन्धुली हुँदैको बाटोको कुरा, यस्ता थुप्रै बाटाहरू अथवा केरुङ काठमाडौँका कुरा अथवा केमाथाङका धनकुटा विराटनगरका कुरा, यस्ता थुप्रै कुराहरू गरेका छौँ। हामीले हिल्सामा पुल निर्माण गरेर पश्चिम अथवा कर्णालीलाई सजिलो बनाउनका निम्ति हिल्सामा पुल अब तुरुन्तैबाट हामीले सुरु गर्ने भएका छौँ। र अरू प्रकारका योजनाहरू अघि जस्तो मैले भने हामी नीति कार्यक्रम र बजेट ल्याउँदैछौँ, त्यसमा हामी विशेष ढङ्गले अहिलेको परिस्थितिले धान्न सक्ने गरीका आयोजनाहरू हामी अगाडि बढाउँछौँ। क्यालेन्डरमा चिनो लगाएर बस्न म चुनौती दिन्छु। क्यालेन्डरमा चिनो लगाएर बस्नुहोस्, 2 वर्षभित्र ट्विन स्थापित गरिन्छ, गर्मीय पुल बन्छ। तत्सम्बन्धमा योजना, तत्सम्बन्धमा कार्ययोजना र तत्सम्बन्धमा बजेट हामीले निकासा गरिसकेका छौँ। 176वटा ट्विनहरू अहिले जो विद्यमान छन् तिनीहरूलाई अब साउन 1 गतेबाट निर्माण कार्य सुरु गर्ने र अर्को असार मसान्तसम्ममा सिद्ध्याउने गरी, एक वर्षमा सिद्ध्याउने गरी हामी एकैसाथ कामलाई अगाडि बढाउँदैछौँ। त्यसका निम्ति नेपाली इन्जिनियरहरूलाई बाहिर जान नपरोस्, विदेश जान नपरोस्, हाम्रो दक्ष जनशक्ति पलायन नहोस् भनेर अहिले हामीले केही इन्जिनियरहरूलाई, केही हजार इन्जिनियरहरू हामीले लिएका छौँ। अरू इन्जिनियरहरू पनि लिन्छौँ। जेठी जेठीहरू, इन्जिनियरहरू, अरू दक्ष जनशक्ति देशभित्रै रहोस्, जसले अरू कामहरूको अवसरहरू पनि सिर्जना गरोस् र हाम्रा युवाहरू बाहिर जाने अवस्था समाप्त होस्। बाहिर जान पासपोर्ट नदिएर मात्रै समस्याको समाधान हुँदैन। हामीले यहाँ रोजगारी सिर्जना गर्नुपर्छ।